सर्वेश्वराभ्यां नमो नमः। कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्वैव मे विशतु मा नसराजहंस। प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। जय राधारमण हरि जय जय नवल किशोर जय गोपी चितचोर प्रभु जय जय माखन चोर। देवहंस समारंभां निम्बभास्कर मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को जय जय श्री राधे। अखण्ड सच्चिदानंद ब्रजानंद आनंद कंद चिन्मूर्ति सर्वगत सर्वभूत सर्वात्मा श्री राधा सर्वेश्वर प्रभुको दिव्य छविलाई हृदयंगम गर्दै भगवती माता सिंगिया देवी, माता बिन्दवासिनी, भगवान शिव पाञ्चायन, राधा कृष्ण, महेन्द्रेश्वर शिवालय, समस्त देवी देवालय मन्दिर अधिष्ठात्री देवी देवताहरू, मण्डपमा आवाहित स्थापित सकल देवी देवताहरूलाई कोटि कोटि वन्दना। भगवानको प्रत्यक्ष वाङ्मय प्रतिरूप श्रीमद् भागवत महापुराणलाई नमन। यो यज्ञमा वरण हुनुहुने यज्ञलाई निर्विघ्नतया परिसमाप्त्यार्थ गणपतिको भूमिका निभाउँदै गर्नुहुने हाम्रो आदरणीय वयोवृद्ध गुरु, व्यासपीठमा संस्कृत भाषाको मूल पाठ श्रवण गराउँदै गर्नुहुने पण्डित सीताराम तिमसिनाज्यू, समस्त गुरुचरण, विद्वज्जन, भक्तजन, कर्ता परिवार, समस्त आदरणीय व्यक्तित्वजनहरू सबैलाई एकमुष्ट राधे राधे। श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ आज वत्सगोत्रीय कुलपितृहरूको उद्धारार्थ एवं मनोच्छा पूर्णार्थ माता पूर्णदेवी एवं पुत्र पुत्रवधू समस्त कर्ता परिवार जो यस विराटनगरको पावन धरा पोखरिया अवस्थित आफ्नै निवासमा आज उहाँहरू कर्ता बनेर जो विराजमान हुनुहुन्छ, सबै कर्ता परिवारलाई भगवानको शुभाशिष प्राप्ति होस्, भागवत भगवानले समस्त मनेच्छाहरू पुरा गरिदिनुहोस् भन्ने मङ्गल कामना। आज हाम्रो बीचमा ललिता शरण महाराज उर्फ चन्द्रमणि गुरागाई पण्डितजी आउनुभएको छ। उहाँ ललिता शरण भनेर अहिले चिनिनुहुन्छ। धेरै हामी भागवतहरूमा पनि सँगसँगै हिँडिरहेका छौँ, उहाँलाई पनि स्वागत। आज समस्त भक्त भागवतहरूको बीचमा यस दिव्य दिव्य यज्ञ जो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको चौथो दिनको सायंकालीन सत्रमा हामी उपस्थित छौँ। भोलि हाम्रो धुमधामका साथ नन्द उत्सव, राम विवाह उत्सव, उत्सवै उत्सव छन् भोलि। बिहान रामजीको उत्सव, फेरि 12 बजे पछाडि कृष्णजीको उत्सव, खुब उत्सव छन्। वामन भगवानको उत्सव पनि छ फेरि पहिले नै। भोलिको दिन भनेको उत्सवै उत्सवले भरिपूर्ण छ। आज भने हामी हिजो जहाँ छोडेका थियौँ त्यही कथालाई प्रारम्भ गरौँ। पद्म पुराणले बताएअनुसार भागवतको महात्म्यलाई हामीले सविस्तार श्रवण गरिरहेका छौँ। हिजोको विषयमा हामीले सुन्यौँ, भाग्योदयन बहुजन्म समर्जितेन, अनेकौं अनेक जन्मको भाग्योदय भयो भने मात्रै सत्सङ्ग प्राप्ति हुन्छ भन्ने कथा हिजो सुन्यौँ। सत्सङ्ग प्राप्ति भएर यदि हामीभित्र ज्ञानको उदय भएन भने त्यो त बेकार। ज्ञानको उदय हुन नितान्त आवश्यक छ। र आज नारदजी महाराजले चार कुमारलाई निवेदन गर्नुभयो कि ज्ञान यज्ञ त हजुरहरूबाटै सुन्ने हो, कहाँ सुन्ने हजुरहरूले बताउनु पर्यो। ज्ञान यज्ञम करिष्यामि सुखशास्त्र कथोज्जलम भक्ति ज्ञान विरागाणम स्थापनार्थम प्रयत्नत। म प्रयत्नपूर्वक भक्ति ज्ञान वैराग्य स्थापनाको लागि ज्ञान यज्ञ त गर्छु, तर कहाँनिर गरौँ, कुन ठाउँमा गरौँ, यो सम्पूर्ण कुरा हजुरहरूले बताइदिनु पर्यो। कुमारहरूले भन्नुहुन्छ गङ्गाको नजिक, गङ्गा तटमा एउटा आनन्द नामको जुन चाहिँ किनारा छ, घाट छ, तटम आनन्द नामकम, गङ्गाको आनन्द नामको तट हरिद्वारमा, त्यहाँ बसेर भागवत गरौँ राम्रो हुन्छ। यो भागवत कसको लागि थियो? कसको लागि? ज्ञान वैराग्यको लागि। तिनीहरू कहाँ सुतेका छन्? यमुना नदीमा,
वृन्दावनको यमुना नदीमा।
यमुना नदीको किनारमा। अब यमुना नदी र गङ्गाजीको फासला कति छ, दूरी कति छ? अहिले पनि विचार गर्दा धेरै टाढा हो नि।
टाढा हो नि। अब दिनभरि
180 किलोमिटर दिल्ली, फेरि 170 किलोमिटर दिल्लीबाट हरिद्वार, होइन?
6:30 बजे हिँड्दा 3 बजे
त्यत्रो टाढा, बिचमा दिल्ली पर्छ।
झन्डै छ।
त बिरामी छन् वृन्दावनमा, त बिरामी उहीँ इलाज गर्नु नि, फेरि हरिद्वारमा के को इलाज?
गङ्गा।
त्यहाँ त वृन्दावन के अरे बिरामी ल्याएको थिएन। अचम्मको ट्रिटमेन्ट हो नि त यो। आध्यात्मिक उपचार हो। तपाईँको बिरामी अमेरिकामा, अस्ट्रेलियामा, जर्मन, हङकङ, हङ्गेरी कता कता छन्, विश्वको जुनै कुनामा भए पनि तपाईँ यहाँबाट आफ्नो आफन्तको नाममा, आफ्ना मान्छेको नाममा स्वस्ति शान्ति गराउन सक्नुहुन्छ, उहाँ स्वस्ति शान्ति हुन्छ। यो त्यस्तो यज्ञ हो। त्यसैले यो श्रीमद् भागवत रूपी आध्यात्मिक उपचार गङ्गा तटमा हुँदैछ। गङ्गा तटमै हुनुको कारण अर्को पनि छ। संसारमा सबैभन्दा पवित्र नदी भनेर गङ्गाजीलाई मानिएको छ। त्यही भएर हरेक कर्म गर्दा गङ्गाजल चाहिन्छ, हो कि होइन? खै त गङ्गाजल भन्छ जुनै काममा पनि। जसरी सम्पूर्ण जलहरूमा गङ्गाजल पवित्र छ, त्यस्तै श्रीमद् भागवत पनि सम्पूर्ण भागवत सम्पूर्ण पुराणहरूमा पवित्र छ। त्यही भएको हुनाले पवित्रतम नदीको किनारमा अथवा गङ्गाजल र ज्ञान गङ्गा, भागवत रूपी ज्ञान गङ्गा, यसमा भिन्नता के? एउटा भागीरथी गङ्गा, अर्को ज्ञान गङ्गा। भागीरथी गङ्गामा जाँदा के हुन्छ? गङ्गे गङ्गे यो ब्रूयात् यो जनानां शतैरपि मुच्यते सर्व पापेभ्यो विष्णुलोकं सगच्छति। कति राम्रो छ। हाम्रो आदरणीय बुवा पण्डित प्रवर जो मूर्तिमान बनेर बस्नुभएको छ, कति आनन्द लाग्छ। उहाँले लेखेको त्यो सानो भागवतको किताब पढ्दाखेरि यति आनन्द आयो। प्रत्येक प्रत्येक चाहिँ स्कन्धमा अध्यायमा के के छन् सबै कुरा उहाँले सम्पूर्ण कथाहरू लेखिदिनु भएछ। सानो किताब, जति पढ्यो त्यति आनन्द आउँछ। त्यो सधैँ पढ्यो भने त भागवत कण्ठको कण्ठ भइरहने। लेख्नको लागि त भागवतलाई पहिले पिउनु पर्यो नि त पुरै। त पुरै भागवत मूर्ति हाम्रो बिचमा विराजमान हुनुहुन्छ। र सज्जन, आज यहाँ बताउनुहुन्छ कि गङ्गा र यो भागवती रूपी ज्ञान गङ्गामा भिन्नता के, हामी यसको विवेचना गर्दैछौँ। गङ्गा गङ्गेति यो ब्रूयात, जो अहिले मैले श्लोक बताएँ, तपाईँ बाथरुममा नुहाउँदा, कुनै पनि जलाशयमा नुहाउँदा हर हर गङ्गे हर हर गङ्गे भन्दै नुहाउनु भयो भने त्यो गङ्गाले तपाईँको पाप जति लान्छ। बाथरुममा नुहायो भने पनि जो गङ्गामै गएर डुबुल्की लगाउँछ त्यसको त के कुरा गर्ने, पाप त नाश हुने भइगयो। तर एउटा कुरा, तपाईँ गङ्गामा नुहाउनुहुन्छ, नुहाउँदाखेरि तपाईँले जति गरेको पाप चाहिँ पखालिने भयो, त्यसमा शङ्का भएन। तर नुहाइसकेपछि फेरि पाप गर्नुहुन्छ कि गर्नुहुन्न त्यसको ग्यारेन्टी छ? बोल्न पडेगा राति राति।
पाप फिर्ता आउँछ।
अनि
फिर्ता।
त्यसको त ग्यारेन्टी भएन। तर भागवत रूपी गङ्गामा 7 दिन तपाईँले डुबुल्की लगाउनु भयो भने यो निश्चित छ तपाईँको पाप गर्ने प्रवृत्तिको नै अन्त्य हुन्छ, पाप गर्ने प्रवृत्तिको नै अन्त हुन्छ। त्यसैले भागवत रूपी ज्ञान गङ्गा बहुतै उत्तम हो भागीरथी भन्दा पनि। शारीरिक शरीरबाट गरेका पापहरू चाहिँ गङ्गामा धुलिने, मनबाट गरेका पापहरू भागवत गङ्गामा नुहाउँदा धुलिने। त्यही भएर गङ्गा तटमा भागवतको आयोजना गरियो। ल, अरू पनि कारण होलान्, धेरै कारण छन्। हरिद्वारको दुईटा नाम छ। हुन त धेरै शास्त्रमा कनखलम दिव्यम भनिएको छ, हरिद्वारलाई कनखल क्षेत्र भनिएको छ। तर हरिद्वारलाई हरद्वार र हरिद्वार दुईटा नामले चिनिन्छ। हरद्वार भनेको केदारनाथ जानको लागि एउटै मात्रै द्वार, त्यही भएर हरद्वार। हर भनेको शिवजी। हरिद्वार भनेको बद्री विशाल जानको लागि एउटै मात्रै द्वार, हरिको द्वार। त्यही भएर हरिद्वार र हरद्वार दुईटा नाम छ। एउटा त्यहाँ हरकी पौडी पनि छ, तर त्यो हरकी पौडी होइन, त्यसको नाम हरिकी पेडी। अब हामी त त्यहीँ हुर्केको भन्दा नि हुन्छ होइन, अब बचपना उतै गयो, पढ्नलाई सुरुमै हरिद्वार पुगियो।
त्यो पिठो मुसेर माछालाई खान दिन्छ।
हरिकी पेडी किन भनेको रहेछ त्यस्तो भन्दाखेरि एउटा हरिदास भन्ने महाराज रहेछन्, हेर्नुहोस् है, मनसा देवीका परम भक्त। ऊ डेली त्यहाँनिर चाहिँ नुहाउनु पर्ने कुण्डमा, त्यसलाई ब्रह्मकुण्ड भनिन्छ, ब्रह्माले आरती गरेको ठाउँ गङ्गाको। त्यो ब्रह्मकुण्डमा जहिले नुहाउनु पर्ने अनि गएर चाहिँ देवी माताको दर्शन गर्नुपर्ने। अनि त्यो सिँढी फोहोर भएको भइगर्ने। उनको पालो के गरेछन्, उनको शक्ति पनि थियो, सामर्थ्य पनि थियो, सिद्ध पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो ब्रह्मकुण्डदेखि माथि मनसा देवीसम्म सुनको लिस्नु बनाउनु भएछ, सुनै सुनको। त्यसैले अब सुनको लिस्नु बनाएपछि त सबैले हेर्न जाने भए, हरिकी पेडी, हरिदास महाराजले बनाएको पेडी भनेको लिस्नु हेर्न सबै दौडिए। त्यही भएर हरिकी पेडी, हरिकी पेडी लिस्नाको नामले हरकी पौडी भयो। उता कुण्डको नाम चाहिँ हरकी पौडी बनाइदिए। अहिले तपाईँ हरकी पौडी भनेर सर्च गर्नुभयो भने यत्रो गङ्गाजी बग्दै गरेको त्यो देखाइन्छ। त्यो पर्यटक स्थल बनाइएको छ त्यहाँ। उताबाट गङ्गालाई थुनेर ल्याएर त्यहाँनिर चाहिँ स्पिड गङ्गालाई कुद्ने वातावरण बनाएको छ। अनि तल चाहिँ मजाले ढलाइ गरेर अनि त्यो चिप्लो लेउ जस्तो त्यहाँ टाँसिएको छ, त्यो टाँसेको हो कृत्रिम। अनि त्यहाँ प्रवेश गर्ने बित्तिकै त सर्र चिप्लिन्छ क्या। अनि उता डोरी राखिदिएको छ, गएर डोरी पक्रियो, त्यही रमाइलो गर्ने ठाउँ।
त्यस्तो बनाइएको छ। उतापट्टि ब्रह्मकुण्ड छ, त्यो ब्रह्माजीले आरती गरेको भनिन्छ। हरिद्वारको त्यस हरकी पौडी क्षेत्र जुन ब्रह्मकुण्ड छ, आज पनि ब्रह्माजी त्यहाँ जहिले साँझमा आरती गर्नुहुन्छ ब्रह्माजीले।
ब्रह्माको कनखलमा एउटा मात्रै छ।
अनि अब ब्रह्माले आरती गर्नुहुन्छ, सबैले गएर हेरौँ ब्रह्मा चाहिँ कुन होलान् भन्दा त्यहाँ त आरती गर्ने सयकडौँ आउँछन् एकैचोटि, कति आउँछन् आउँछन्, आरती गराएको छन् गराएको छैन, कुन चाहिँ ब्रह्मा हो कसरी छुट्याउनु बडा गाह्रो छ। त्यसैले पहिलेदेखि नै आरती त्यस्तै अव्यवस्थित थियो, अहिले पनि त्यस्तै छ। जसले नै आरती गर्न पाउने, अब त्यहाँ कुन हुन् कुन हुन् ब्रह्मा त्यसरी नै झुक्किन्छ। बनारसको जस्तो 7-8 जनाले मात्रै गर्ने भए त यी होलान् कि यी होलान् भन्दा हुन्थ्यो, त्यहाँ त सबै आरती गर्ने छ। त्यसैले त्यस दिव्य क्षेत्र आनन्द नामको तट भनेको चाहिँ कहाँनिर छ भने अहिले चाहिँ हामी त आनन्द नामको तटमै बस्यौँ, जहाँ गीता कुटीर भन्ने आश्रम छ, अनि व्यास आश्रम
परमार्थ घाटको छेउमा।
र यो दासले चाहिँ मध्यमासम्म पढेको स्कुल सप्तऋषि वेद वेदाङ्ग स्कुल छ त्यहाँ, पाठशाला। त्यसैको छेउमा चाहिँ आनन्द नामको तट छ। त्यहाँबाट सातैवटा गङ्गा देखिन्छन्, 7 गङ्गा छन् त्यहाँ। हामीले त एउटा गङ्गा देख्छौँ, तर त्यहाँ गएपछि थाहा हुन्छ कि 7वटा गङ्गा छन्। र ती 7वटा गङ्गा कसरी भए त भन्दा भागीरथ राजाले ल्याउँदै गर्दा त्यहाँ सप्तऋषि तपस्या गर्दै हुनुहुँदो रहेछ। अनि सप्तऋषिलाई त बगाउनु त भएन, त्योभन्दा पहिले जन्नु ऋषिको आसन बगाउँदाखेरि गङ्गाजीलाई पिदिहाल्नुभयो होइन। त्यहाँबाट फेरि भगीरथले प्रार्थना गरेर त्यहाँ यो जाङबाट चाहिँ यहाँ घुँडाबाट चाहिँ गङ्गाजीलाई निकालिदिनु भयो र जाह्नवी भइन्, जन्नु ऋषिबाट निक्लिएर जाह्नवी भइन्। अब जाह्नवी त्यहाँ आउँदा सप्तऋषिलाई बगाइन् भने त फेरि पिँधेलान्, डरले जहाँ जहाँ सप्तऋषि तपस्या गर्दै थियो त्यो ठाउँ छोडेर गङ्गाजी किनारा किनारामा बग्नुभयो। त्यही भएर त्यो सप्तऋषि आश्रम त्यहाँ छ। त्यहाँ गङ्गाको 7 धारा छन्। त्यस्तो दिव्य तट जहाँ कैलीको कुहु मयूरको काहु काहु है, बडा राम्रा राम्रा त्यहाँ चराचुरुङ्गीहरूको मस्त सुमधुर आवाज, शान्त क्षेत्र, त्यस्तो दिव्य ठाउँ छ आनन्द नामको तट। त आनन्द नामकै तट किन चाहिएको रहेछ भन्दाखेरि नाना ऋषिगणैर्जुष्टं देवसिद्ध निवेशेवितं नाना तरुलता किरणं नवकोमल बालुकम। मुख्य कुरो यो रहेछ। मान्छे बस्नलाई पहिले यस्तो कहाँ म्याट थियो र, होइन? न म्याट न गलैँचा न चकटी, बस्नुपर्ने भुइँमै हो। अब भुइँमा बस्दा अब मान्छेको ढाड दुख्ला, घुँडा दुख्ला, यता गोडा दुख्ला, साह्रो भुइँमा ढुङ्गामा बस्दा। त्यहाँ चाहिँ के रहेछ भने नवकोमल बालुकम, बडा बस्दाखेरि गद्दा जस्तो लचक लचक हुने बालुवा रहेछ। अनि पुराण चाहिँ भनियो श्रोता भएनन् भने फेरि, त्यही भएर त्यहाँ श्रोता पनि टन्नै रहेछन् फेरि। को को भन्दाखेरि नाना ऋषि गणैर्जुष्टम देव सिद्ध निषेवितम, त्यहाँ देवता सिद्ध गन्धर्व सबै त्यहाँ बस्दा रहेछन्। त्यस्तो दिव्य ठाउँ। त्यही भएर आनन्द नामको तट। रम्यकान्त देशस्थम हेम पद्म सुसौरभम, अर्को पनि रहेछ राम्रो राम्रो कमलको फुल फुलिरहेको, अनि त्यहाँबाट मक मक बासना चलिरहने, वाह कति राम्रो होइन। अर्को एकान्त देशस्थम, पुरै एकान्त छ, कोही बोल्दैन। यहाँ युट्युबमा कथा जाँदैछ नि त महात्म्यको कथा, बा अरूतिर ती भिडियो आउँदाखेरि मान्छे काउँ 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 कराएको आउँथ्यो, गुरु पुरा साइलेन्ट छ त, धेरैले सोध्नु भयो म्यासेजमा। यसरी नै सुन्ने क्या, जसलाई कथामा आनन्द छ त्यसरी नै शान्त भएर सुन्ने गर्छन्। त्यसरी नै यहाँ भन्नुहुन्छ यत समीपस्थ जीवाना नवैरम चेतसी स्थित।
त्यो आनन्द नामको तटमा बस्ने जीवात्माहरू एक आपसमा कोही झगडा गर्दैनन्, वैर बाँध्दैन, सबै मजाका छन्, सबै मजा। हरिण र बाघको दोस्ती छ त्यहाँ, कुकुर र बिरालो मिलेर बस्ने ठाउँ, होइन, बहुत राम्रो। सर्प र भ्यागुतो खेलिरहन्छन्, डराउँदैन। एक आपसमा वैरभाव त्यागेर सबै मित्र बनेका छन्। त्यो तपस्याको प्रभाव हो। जहाँ ठुल्ठुला महर्षिहरूले, ठुल्ठुला ऋषि महर्षिहरूले तपस्या गर्छन्, योग गर्छन्, साधना गर्छन्, त्यो ठाउँ भनेको त्यो ठाउँको त्यो प्रभाव हुन्छ कि त्यहाँ बस्ने जीवात्माहरूले क्रोधलाई त्यागिदिन्छन्, वैर भावनालाई त्यागिदिन्छन्। त्यसैले ज्ञान यज्ञ त्वया तत्र कर्तव्यो ह्य प्रयत्नता, त्यहाँनिर चाहिँ ज्ञान यज्ञ गएर गर, प्रयत्नपूर्वक तिम्रो सम्पूर्ण मनोकामना सिद्ध हुनेछ। यत्र भागवती वार्ता तत्र त्रिकम तरुणायते, जहाँ भागवत हुन्छ त्यहाँ भक्ति, ज्ञान, वैराग्य तिनटै तरुण हुन्छन्। भक्ति, ज्ञान, वैराग्य, भागवतको अर्थ नै त्यही हो। भागवत सुनेपछि हामीभित्र भक्ति पनि तरुणी हुनु पर्यो, ज्ञान वैराग्य पनि उठ्नु पर्यो। सुतेका छन् नि त सबैको हेर्दा हेर्दा घर घरको बुढो भएर एक ज्ञान उठाउन भन्दा पनि थरथर काम्दै सुतेका छन्, होइन? त्यसैले त्यो ज्ञान र वैराग्यलाई उठाउनु छ भने भागवत राम्ररी सुन्नु पर्यो। अब यहाँ भन्नुहुन्छ श्रीमद् भागवत पीयूष पानाय रसलम्पटाः धावन्तोप्ययो सर्वे प्रथमं ये च वैष्णवाः। श्रीमद् भागवत पीयूष, पीयूष भनेको अमृत, श्रीमद् भागवत रूपी अमृत पान गर्नको लागि रसलम्पटाः, रसलम्पटहरू दौडिए। लम्पट पनि कस्ता कस्ता हुँदो रहेछ नि, लम्पट धेरै किसिमका हुन्छ नि त। कोही ओछ्यान लम्पट सुते सुतै गर्ने, कोही मोबाइल लम्पट खेलेको खेले गर्ने, त्यसलाई घोचेको घोचै गर्ने, होइन? कोही खानका, कोही डुल्नका, कोही घुम्नका। तर भागवतमा आउने लम्पट चाहिँ के त भन्दा रसलम्पटा। कस्तो रसलम्पट भन्दा श्रीमद् भागवत पीयूष, श्रीमद् भागवत रूपी अमृत जो रस हो त्यो रस पान गर्ने लम्पटहरू, रसलम्पटा। धावन्तो प्ययु सर्वे, सब दौडिँदै दौडिँदै कुदे। सबैभन्दा अगाडि चाहिँ वैष्णवा, सबैभन्दा अगाडि वैष्णव थिए। वैष्णव चाहिँ किन अगाडि दौडी, तिनीहरूलाई के को खसखस परेछ होइन? मैले 2 दिन पहिले पनि भनेको थिएँ हजुरहरूलाई, रसको विषयमा सम्झाएको थिएँ। वास्तवमा रस आउनु पर्यो नि त, त्यो कथामा रस कसरी आउँछ भन्दा अरू अरूको कुरा सुन्दा त्यति मजा आएन, तर आफन्तको कुरा सुन्दा मजा आयो भनेर सुनाएको थिएँ नि, होइन? त वैष्णवहरूले चाहिँ भगवान्लाई नै आफन्त बनाएछन् क्या। माता च राधिका देवी पिताश्च नन्दनन्दन बान्धवा कृष्ण भक्त्याश्च स्वदेशो भुवनत्रयम्। आमा बाबा उनी कृष्णलाई बनाए, अनि आफ्ना आमा बाबाको, आफ्नो बन्धुबान्धवको, आफ्नो मित्रको, आफ्नो सखाको, आफ्नो जीवनधन, आफ्नो प्राणधनको जब कुरा कथा कसैले भन्छ भने सुन्न त रहर लागिहाल्छ। त्यही भएर प्रथमम एच वैष्णवा, दौडिए भगवानका भक्तहरू। केवल वैष्णव मात्रै दौडिए भन्दा होइन होइन, अरू पनि दौडिए, तिनीहरू चाहिँ अगाडि अगाडि थिए। अरू को को दौडिए भन्दाखेरि यहाँ भन्नुहुन्छ भृगुरु वशिष्ठश्च वनश्च गौतमो मेधातिथि देवल देवरातौ रामस्तथा गाधिसुतश्च शाकलो मृकण्डुपुत्राजित पिप्पलाद। सब दौडिए, भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, राम, भनेको परशुराम, अनि पिप्पलाद योगेश्वरो व्यास पराशरौ च, योगेश्वर व्यास पराशर लो, अनि छाया सुको जाजली जन्म मुख्य, सबै पो दौडिएछ। दौडिन त अरू अरू त दौडिए लौ ठिकै छ, तर जसले भागवत लेख्यो ती पनि दौडिएछन् कथा सुन्न। एउटा अचम्मको कुरा के छ भने जसले जुन भावमा लेखेको होस्, लेखकलाई अझ त्यसको ज्यादा महत्त्व थाहा नहोला, तर व्याख्याकारहरूले मजाले फुल बुट्टा भरेर व्याख्या गर्दा सुन्न पनि क्या मजा आउँछ है। त्यसैले लेखक पनि दौडिए। हाम्रो बुवा लेखक नै हुनुहुन्छ, भागवत सम्पूर्ण भागवत लेख्नु भएको छ सानो पुस्तकमा हेर्नुहोस्, तर पनि राम्ररी कथा श्रवण गरिराख्नु भएको छ हैन। त्यसैले भागवतका लेखक व्यास पनि कथा सुन्न दौडिए। भन्न र सुन्नमा धेरै फरक छ। भन्दा त्यति मजा आउँदैन, तर सुन्नमा त्यो रस लिन पाइयो नि। भन्दा भन्दै भावुक पनि हुन पाइएन, फेरि सुनाउनु छ होइन। धेरै गदगद पनि हुन पाइएन, फेरि बोल्नु छ। त्यही भएर भन्दा त बडा सोचेर सम्झेर बोल्न पर्यो, धेरै आनन्द छैन जति सुन्दामा आनन्द छ। त्यही भएर व्यासजी सुन्न कुद्नुभयो, अनि शुकदेव पनि सुन्न कुद्नुभयो। कथा भन्नेमा पनि डिपेन्ड हुन्छ कि फरक हुन्छ, कसले भन्दैछ। भागवत त्यसै उडुवा मान्छेले भन्दैछ कि, भागवत त्यसै सानो केटाकेटीले भन्दैछ कि, खेलाडीले भन्दैछ कि। भागवत एउटा स्वच्छ ग्रन्थ, मानव भागवत एउटा निर्मल पानी हो, निर्मल पानी। अब त्यो निर्मल स्वच्छ पानीलाई दुध राखेको घैँटोमा हालिदिनु भयो भने फेरि निकाल्दा सेतो सेतो हुँदै निक्लिन्छ नि त, दुधका केही अंश त्यसमा हुन्छै हुन्छ। त्यो निर्मल पानीलाई घिउ राखेको बर्तनमा राखेर खन्याउनु भयो भने घिउको केही मात्रा त्यसमा मिसिन्छ। त्यस्तै यो भागवत पनि एउटा निर्मल शुद्ध जल जस्तो हो र वक्ता अनुसार यसको कथा फरक फरक हुन्छ। वक्ता अनुसार, वक्ता यदि योगी खालको छ भने धेरै योगका कुरा मिसिएर निक्लिन्छ हैन। वक्ता यदि भोगी खालको छ भने भोगका विषयका कुरा धेरै निक्लिन्छन्। वक्ता यदि नेता टाइपका छन् भने नेताका कुराहरू धेरै निक्लिन्छन्। वक्ता यदि भगवानको परम भक्त छ भने खालि भक्तिकै कुरा मात्रै निक्लिन्छन्। तर भागवत के हो त भन्दा भक्ति ग्रन्थ हो। हामीलाई चाहिएको के त भन्दा भगवानको भक्ति वर्धन गर्ने तरिका चाहिएको हो। त्यसैले सुनही भागवत भक्त मुख, भागवत जहिले पनि भक्तको मुखबाट सुन्नुपर्छ। जो भगवानमा न्यौछावर भएको छ, समर्पित भएको छ, परम भागवत छ, त्यस्तो भक्तको मुखबाट सुनियो भने अनि मात्र त्यो भागवतले काम दिन्छ। आज सनकादि जस्ता चार कुमार जो सृष्टिका पहिला मानव, जुन चाहिँ सबैका पूर्वाचार्य, आज त्यस्ता आचार्य चरणको मुखारविन्दबाट भागवतको रसामृत प्रस्फुटन हुँदैछ अनि सुन्न को चाहिँ नदौडेला, सबै दौडिए। भृगु वशिष्ठ च्यवन छाया सुख जाजली जन्म मुखिया सर्वेप्यमी मुनिगणा सहपुत्र शिष्या। केवल एक्लै गएनन्, सबै ऋषिले आफ्ना श्रीमती पनि लगे, छोराछोरी पनि लगे। हेर्नु है, आफ्ना शिष्य छोराछोरी सारा नाता गोता इष्टमित्र सबै लिएर गए। भागवतमा लानुपर्ने त्यस्तै हो। छोराछोरीले सुन्ने पनि कुरा हुन्छ, बुढाबुढीले सुन्ने नि कुरा हुन्छ, सबैलाई काम लाग्ने कुरा हुन्छन् भागवतमा। त्यही भएर भागवत सबैले सुन्ने हो। त्यही भएर सबै सबै त्यो भागवत सुन्नको लागि दौडिए। अब केवल मान्छे मात्रै आए त भन्दा होइन, होइन, मान्छे मात्रै आएनन्। वेदान्तानि च वेदाश्च मन्त्रतन्त्राश्च मूर्तयः। वेद, वेदान्त, मन्त्र, पुराण, उपनिषद सब मूर्तिमान बनेर आए।
यो भागवतमा बोलाउनु पर्दैन तिनीहरूलाई, वेद वेदान्तहरू सबै आउँछन्। भागवतको हजुरले आयोजना मात्रै गर्नुभयो, तपाईँको घरमा 33 कोटी देवता आए। यो घर कति पवित्र भयो होला, आफै एउटा अन्दाजा गर्नुहोस्। गङ्गाद्या सरितास्तत्र पुष्करादि सरांसि च। हेर्नुहोस्, चार धाम पनि यहीँ आए, सम्पूर्ण तीर्थहरू यहीँ आए, पुरीहरू यहीँ आए, समस्त तीर्थहरू समस्त क्षेत्रहरू पनि यहीँ आए, दण्डकादि वन पनि आए, वृन्दावन पनि आए, सबै आए। भनाइको अर्थ तपाईँले एकचोटि घरमा भागवत लगाउनु भएको छ भने अरू तीर्थ नजाँदा पनि भयो, किनकि सारा तीर्थ तपाईँलाई दर्शन दिन त यहीँ आउँछ। कर्ताको मनोच्छा पुरा गर्नको लागि समस्त तीर्थहरू यहीँ आउने गर्छन्। बोल गोविन्द भगवानको। त्यसैले भन्नुहुन्छ, नागादयो ययुस्तत्र देव गन्धर्व दानवा गुरुस्त्वन्यत्र नायातान भृगु सम्बोध्य चानय। हेर्नुहोस्, नागादय ठुल्ठुला पहाड पर्वत खोला नाला नदी सबै अंश रूपमा त्यहीँ आएर बसे। जो आएन त्यसलाई भृगु ऋषि जानुभयो घर घरमा, ए बाबु हो भागवत लाग्दैछ त यहाँ बसेर हुन्छ, जानुपर्छ। प्रेरणा गर्नुभयो भृगु ऋषिले, नआएकालाई सबैलाई बटुल्दै ल्याउँदै गर्नुभयो। किन? भागवतमा जाउँ भनेर कसैले प्रेरणा गर्छ भने पनि त्यो भागवत सुन्न जाँदा जति फल प्राप्ति गर्छ, त्यो प्रेरणा दिने व्यक्तिले त्यसको षडांश फल प्राप्ति गर्छ। त्यही भएर सत्कर्ममा सबैलाई जाउँ जाउँ गरौँ गरौँ भन्नुपर्छ। झुटो नबोलौँ, खराब कर्म नगरौँ, शैतानी नगरौँ, बदमासी नगरौँ, त्यो त ठिक हो। तर भागवतको लागि अथवा कुनै पनि राम्रो कर्म, यज्ञ, व्रत, तीर्थ, जप, होम, यज्ञ, यी कार्यको लागि गरौँ गरौँ भनेर उत्प्रेरणा दिनुपर्छ सबैलाई। त्यसो गर्यो भने गरौँ गरौँ भनेर अगाडि बढाउनेलाई पनि पुण्य मिल्छ। त्यसैले भृगु ऋषिले सबैलाई जाउँ जाउँ भन्नुभयो। दीक्षिता नारदे नाथ, अब कर्ताको रूपमा दीक्षित हुनु पर्यो नि। हजुरहरूलाई पनि दीक्षा दिएको छ, त्यहाँ पोटलिका बाँधिदिएको छ। त्यो पोटलिका बाँधुन्जेल 7 दिन बाँधिनु भयो, दीक्षित हुनुभयो होइन। अब त्यो यज्ञको दीक्षा चाहिँ कसले लियो भन्दा नारदजीले लिनुभयो। नारदजी यजमान बनिनुभयो। अनि आचार्य सनक, सनन्दन, सनातन, सनत कुमार, चार कुमार आचार्य बने। राजा नारदजी दीक्षित भएर कुमारा वन्दिता सर्वैर निर्देशु कृष्ण तत्पराः, भगवान कृष्ण कथा गर्नको लागि उनीहरू तयार भए। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिण मुखभागे स्थिता ये च तदग्रे नारद स्थिता। अब हेर्नु है कसरी बसे त्यहाँ, बस्नुको तरिका हेर्नुहोस्। अगाडि चाहिँ ब्रह्मचारीहरूलाई बसाइयो, जो भक्त छन्, ब्रह्मचारी छन्, साधुहरू छन्, तिनीहरूलाई अगाडिको भागमा बसाइयो। त्यहाँपछि एक भागमा स्त्रीहरू बसे, एक भागमा पुरुषहरू बसे, अनि ऋषि मुनिहरू एक भागमा बसे। अनि अगाडि चाहिँ सबभन्दा अगाडि नारदजी चाहिँ कर्ता बनेर बस्नुभएको छ, पोटलिका बाँधेर। त्यस्तो तरिकाको त्यो झाँकी थियो त्यहाँ। दिव्य व्यासासन बनाइएको थियो, त्यो व्यासासनमा चार कुमारहरू बस्नुभएको थियो। कति वर्षका हुनुहुन्छ हेर्दाखेरि 5 वर्षका साना साना, तर पूर्वेशाम अपि पूर्वज, पूर्वजहरूका पनि पूर्वज हुनुहुन्छ। त्यस्ता कुमारहरू कथा भन्नको लागि बस्नुभएको छ। अब त्यहाँ कथा सुन्न बस्नेले चाहिँ के गर्छन्? अनि यति टपरामा चाहिँ लाजा लिएका रहेछन्, लाजा र अबिर। हो, अरूले कसैले फुल, कर्ताहरूले सुन्नेले त्यस्तो लिएका छन्, अरू कसैले शङ्ख घण्टा पनि लिएका छन्। हेर्नुहोस् है, अध्याय पुरा भएपछि शङ्ख घण्ट बजाउँछन्। अनि जब व्यासजीले कथा भन्नुहुन्छ, कथा भन्दै जाँदा जो घत लाग्ने कुरा हुन्छ, मनमा एकदम पर्ने कुरा हुन्छ नि त, त्यो कुरा आइसक्ने बित्तिकै जय हो जय हो भन्ने, अनि त्यो लाजा फुलहरू व्यासमा यसरी चढाउने, जय हो प्रभु जय हो भन्ने। कस्तो आनन्द। त्यो चाहिँ कथा सुनेको होइन, कथा पिएको हो। त्यसो बिचबिचमा आफूलाई घत लाग्ने कुरा आएपछि झापामा एक दुईजना भक्त हुनुहुन्छ, जहाँ कथा हुँदा पनि पुग्नुहुन्छ, वाह यस्तो आनन्दले सुन्नुहुन्छ। त्यसरी नै फुलहरू लिएर बस्नुहुन्छ, त्यस्तो कुरो आयो कि उठेर जय हो जय हो भन्दै फुल वर्षा गर्न थाल्नुहुन्छ, बडा आनन्द। आँखा बन्द गरेर नाच्न थाल्नुहुन्छ भजन। संसारीले त आँखा खोलेर नाच्छन्, भक्तले आँखा बन्द गरेर हेर्नुहोस्, हेर्नेवाला त ऊ छ नि। त्यसैले आज यहाँ बताउनुहुन्छ जय शब्द नमः शब्द शङ्ख शब्द तथैव च, जय हो जय हो भन्ने शब्द शङ्ख घण्टको शब्दले पुरा गुन्जयमान भइरहेको थियो। अब कुमारहरूले कथा सुरु गर्नुभयो, भन्नुहुन्छ यस्य श्रवण मात्रेण मुक्ति करतले स्थित, जुन भागवत कथा सुन्नाले मात्रै हातमा मुक्ति प्राप्ति हुन्छ, हैन? एउटा हातमा मुक्ति, एउटा हातमा भुक्ति, जे गरे पनि भयो, भोगे नि भयो, मुक्ति भए पनि भयो। अर्को कुरा यहाँ बताउनुहुन्छ सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। भागवत सधैँ सुन्नु, सधैँ सुन्नु, सधैँ सुन्नु, भागवत सधैँ सुन्नु। किन? यस्य श्रवण मात्रेण, जुन भागवतलाई श्रवण गर्नाले मात्र हरिचित्तम समाश्रय, भगवान हरिचित्तमा समाश्रित हुनुहुनेछ। भागवत सुन्नाले मात्रै भगवान हरिचित्तमा समाश्रित हुनुहुनेछ। त्यसैले सुन्नुहोस्। यो कस्तो खालको ग्रन्थ हो भन्दाखेरि 18,000 श्लोक भएको, 12 स्कन्ध भएको, हैन, 5,76,000 शब्द भएको यी बडा राम्रो खालको ग्रन्थ। परीक्षित शुक संवाद शृणु भागवतम चतम, परीक्षित र शुकको संवाद भएको त्यस्तो दिव्य ग्रन्थलाई श्रवण गर्नुहोस्। आज यहाँ बताउनुहुन्छ किम श्रुतै बहुभी शास्त्रै पुराणैश्च भ्रमावहै। हामीले यो जति पनि शास्त्रहरू, धेरैभन्दा धेरै पुराणहरू जो हामी सुन्छौँ, जति धेरै सुनौँ त्यति नै भ्रमावहै, त्यति नै भ्रम पैदा गर्नेवाला हुन्छ। त्यसैले आज धेरैभन्दा धेरै पुराण सुन्यो भने भ्रम पैदा हुन्छ, एउटै मात्रै पुराण सुन्यो हुन्छ। यो खालको चाहिँ श्लोक धेरैवटा पुराणमा छ। किम श्रुतै बहुभी शास्त्रै पुराणैश्च भ्रमावहै। किन त्यति धेरै तपाईँले पुराण सुन्नु जो मनलाई भ्रम पैदा गर्छ? कसरी? गणेश पुराण सुन्नु, गणेशले सृष्टि गरेको भनेको छ। शिव पुराण सुन्नु, शिवजीले सृष्टि गरे भनेको छ, होइन र? अब देवी भागवतमा देवीकै कुरा छ, भागवतमा कृष्णका कुरा छ। अब कुन पुराणको पत्याउने, कुन पुराणको नपत्याउने, संशयमा पऱ्यो कि परेन? हामी 14 वर्ष बस्यौँ वृन्दावनमा, यही रटेको रटै गर्दा अलिअलि थोरै थोरै बुझ्दैछौँ भने सातै दिन सुन्दा कसरी बुझिन्छ? त्यसैले किम श्रुतै बहुभी शास्त्रै पुराणैश्च भ्रमावहै, धेरैभन्दा धेरै सुन्यो भने जति सुन्यो त्यति भ्रम पैदा हुन्छ। त्यही भएर एकम भागवतम शास्त्रम, एउटा भागवत सुन्नु, अरू पुराण किन सुन्नु पर्यो? एउटा भागवत सुन्नु मुक्तिदानेन गर्जति, तपाईँलाई मुक्ति दिइहाल्छ। चाहिएको मुक्ति होइन भने पगितो किन सुन्नु पर्यो? अब मनमा चाहिँ फेरि सबैको शङ्का चाहिँ आइहाल्यो नि, होइन? किन त्यसो भनेको होला, त्यो देवी भागवतमा देवीको व्याख्या, होइन, गणेश पुराणमा गणेशको, सौर्य पुराणमा सूर्यको।
विष्णु पुराणमा विष्णुको।
यस्तो किन व्याख्या गरिदिएको होला? अहिले मनमा त केही त खुल्दुली त भयो होला पक्कै। यसको समाधान के छ? पद्म पुराणमा एउटा श्लोक आउँछ। पद्म पुराणले बताइएको छ कि वास्तवमा ईश्वर एउटै मात्रै हुनुहुन्छ, ईश्वर दुईटा छैन। त्यसैले त वेदान्तले पनि भन्छ कि एको ब्रह्म द्वितीयो नास्ति, ब्रह्म एउटै मात्रै छ, दोस्रो छैन। हो, हुन त वेदान्तले द्वैताद्वैत मतको प्रतिपादन गर्दै गर्दा भोक्ता भोग्यम प्रेरितारम च मत्वा त्रिविध ब्रह्म एतद् भनेर व्याख्या गरिएको छ। ब्रह्म तीन रूपमा परिणत छ, एउटा भोक्ताको रूपमा, एउटा भोग्यको रूपमा, एउटा नियन्ताको रूपमा। भोक्ता भनेको जीवात्मा, भोग्य भनेको प्रकृति र नियन्ता भनेको परमात्मा। यसरी तीन रूपमा ब्रह्म व्याप्त छ भनेर पनि द्वैताद्वैत सिद्धान्तमा लेखिएको छ। आज त्यही वेदान्तले द्वैताद्वैतको प्रतिपादन पनि गर्छ। तर ब्रह्म भनेको प्रकृति पनि ब्रह्म होइन, प्रकृति पनि मूल प्रकृतिमा गएर मिसिने हो र मूल प्रकृति नै मूल ब्रह्म हो र जीवात्मा पनि गएर परमात्मामा मिसिने हो। त्यही भएर यो ब्रह्म भनेको एउटै छ, दोस्रो छैन। त्यसो भए यत्रावधि नाम किन भएका त 33 कोटी देवता होइन र? एउटाले त युट्युबमा के अरे 33 कोटी भनेको 33 प्रकार पो हो त, कहाँ करोड हो भन्दै हालेका रहेछन्। जे होस्, जस्तो सुकै होस्, 33 कोटी देवतामा किन परिणत हुनुभयो त? तपाईँ पनि 33 कोटी होइन, तपाईँ पनि एक दुई सयवटा त हुनुहुन्छ। विचार गर्नु त, मानौ एउटा घनश्याम नामको व्यक्ति छ। त्यो घनश्याम नामको व्यक्तिको चाहिँ के भएछ भनेदेखि घरमा चाहिँ एउटा पूजा लाउने भएछ है। उदाहरणको लागि यो पद्म पुराणको उदाहरण हो। उसले घरमा पूजा लाउने भए, सबै आफन्तहरूलाई बोलाए अनि बिहानैको समयमा घनश्यामलाई खोज्दै कोही मान्छे आएछ। अब बिहानै मान्छे पूजा हुने घरमा के गर्छ? फरुवा लिएर कतै खन्दै होला, फरुवा लिएर कतै खन्दै थिए। अनि त्यहाँनिर घनश्यामलाई खोज्दै मान्छे आए, खोइ घनश्याम दाजु कता हुनुहुन्छ भनेर सोधे। सासु आमा हुनुहुँदो रहेछ त्यहाँ। ए ज्वाइँलाई खोजिनु भएको हो, ज्वाइँ त उता खन्दै हुनुहुन्छ कि कता हुनुहुन्छ? आमाले सुन्नुभयो, ए हाम्रो छोरालाई खोजेको, छोरो यतै कतै छ। फेरि फुट्टै श्रीमती निक्लिन्छ, ए श्रीमानजीलाई खोज्नु भएको हो, ल छोरो निक्ल्यो। बाबा बाबा त उ त्यहाँ हुनुहुन्छ। ल मान्छे त एउटै हो त, मान्छे एउटै हो, तर हरेक व्यक्तिले फरक नामले पुकार्छ, भाव पनि फरक छ, छ कि छैन? छोराले बुवाप्रतिको भाव अर्कै छ, छोरीले बुवाप्रतिको भाव अर्कै छ, आमाले छोराप्रतिको भाव अर्कै छ, त्यसै गरी चाहिँ श्रीमतीले श्रीमानप्रतिको भाव अर्कै छ। हुन चाहिँ व्यक्ति एउटै हो, नाम अर्कै छ, भाव पनि अर्कै छ। ल बाटामा हिँड्दा बटुवा भनेको छ, दोकानमा गयो ग्राहक भनेको छ, ल पढाउन थालो टिचर शिक्षक भनेका छन्, पुराण व्यासमा बसेर चाहिँ केही पाठ गर्न थालो गुरु व्यास गुरु भनेका छन्। व्यक्ति एउटै हो, तर नाम अलग अलग छ, काम पनि फरक फरक छ। एउटा कुरा मानौ अच्युत सर कुनै काम लिएर कोही व्यक्ति आयो, स्कुलको काम लिएर यहाँ आउँछ, सरलाई गनगनाउन थाल्यो, अरे स्कुलको काम स्कुलमा आउनुहोस् न त्यता, ए म यहाँ अहिले श्रोता बनेर बसेको छु होइन त। जुन कुरो स्कुलमा गर्नुहुन्छ त्यो कुरो यहाँ गर्नुहुन्न, यहाँ गर्ने कुरो फेरि स्कुलमा गर्नुहुन्छ भने कर्म पनि पो फरक भयो त फेरि। भने भगवान जुन ईश्वर हो, ब्रह्म हो, त्यो पनि भक्तको भाव अनुसार उसको रूप फरक हुन्छ। त्यही एउटा ईश्वर कहिले देवी बन्ने, कहिले गणेश बन्ने, कहिले सूर्य बन्ने, कहिले शिव बन्ने, भक्तको भाव अनुसार होइन। त्यसैले आज त्यही एउटै ईश्वर अनेक रूपमा परिणत भएको हुँदा, जस्तै गीतामा बताइएको श्लोकको व्याख्या पनि यही, ये यथा माम प्रपद्यन्तेस ताम तथैव भजाम्यहम मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वश। गीतामा बताइएको श्लोकको पनि अर्थ यही हो। जुन भक्तले मलाई जस्तो भावले पुकार गर्छ म त्यस्तै रूप र गुणमा परिणत हुने गर्छु। त्यसैले आज भगवान कहिले देवी, कहिले दुर्गा, कहिले के, तर ईश्वर एउटै हो। यो कुरो बुझ्नलाई निकै श्रम गर्नुपर्छ, त्यो तपस्या गर्नुपर्छ, अनि मात्रै त्यसको अनुभूति तपाईँलाई प्राप्ति हुन्छ। नभए त यही ए त देवीका भक्त उता छ, म वैष्णव, ऊ शाक्त, ऊ के अरे शैवी, यही द्वन्द्वमा परिरहन्छ मान्छे, हैन? शैवी शाक्त, म त सनातनी, म को नि के, त्यसैमा दौडिरहन्छ। तर ईश्वर एउटै हो भन्ने कुरा उसलाई थाहा नै हुँदैन। त्यसैले ईश्वर एउटै हो, नाम कर्मद्वारा नाम फरक छ, गुण कर्मद्वारा, र आज उसको अलग अलग पुराणमा अलग अलग व्याख्या छ। अरे व्याख्या अलग अलग किन भयो त? व्याख्या अलग अलग किन भयो? मानवमा बुवाको सुपुत्रले बुवाको बारेमा बुवाको जीवनी लेख्नु पर्यो भने मेरो बाबा यस्तो हुनुहुन्छ, मेरो बुवा यस्तो हुनुहुन्छ, मेरो बुवा यस्तो हुनुहुन्छ, त्यसरी नै लेख्छन्। तर उहाँ ज्वाइँ साहबले लेख्नुभयो भने मेरो ससुराबा, मेरो ससुराबा, सबै ससुराबा आउँछ त त्यहाँ, फेरि बाबा त आउँदैन। व्याख्या त अलग अलग हुन्छ नि त। छोरीले गर्दाको व्याख्या अलग हुन्छ, उतातिर भान्जाले व्याख्या गर्न आँट्यो भने मेरो मामा मेरो मामा भन्दै गर्ला। त भक्तको भावअनुसार नाम फरक परिवर्तन भयो कि भएन? त्यस्तै आज भगवानलाई देवीको रूपमा चिन्नेले भक्त देवीका भएर भगवानलाई नै देवी भनिदिए, देवी रूपमा व्याख्या गरिदिए। भगवानको गणपति रूपलाई स्वीकार गर्नेहरूले मेरा भगवान गणपति, मेरा भगवान गणपतिले सृष्टि गर्नुभयो, मेरा भगवान गणपतिले पालन गर्नुभयो भन्दै उनीहरूले व्याख्या गरिदिए। फेरि भन्नुहुन्छ होला व्यास त एउटै थिए त। सुरुमै मैले सुने व्यास 28वटा छन्, व्यास एउटै छैनन्, होइन? व्यास 28वटा छन्। यो शिव पुराणमा पनि लेखिया छ, अनि के अरे विष्णु पुराणमा पनि लेखिया छ, अरू सबै पुराणमा प्राय प्राय व्यास 28वटा, प्रत्येक युगमा अलग अलग व्यास हुन्छ, प्रत्येक द्वापर युगमा अलग अलग व्यास हुन्छ। आजसम्म द्वापर युग असङ्ख्य बिते, असङ्ख्य व्यास बिते। अत कुनको पालामा लेखिएको ग्रन्थ कहिले प्रकाशनमा आयो, लुप्त ग्रन्थहरूलाई खोजी गर्दै जाँदा त्यही भएर मत मतान्तर भिन्न भए। तर ईश्वर एउटै हो, ईश्वर दुईटा छैन। बोल कृष्ण कन्हैयालालको। त्यसैले किम श्रुतै बहुभी शास्त्रै पुराणैश्च भ्रमावहे एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। नित्यं कथा भागवतस्यापि नित्यं भवति यद्गृहे तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम्। जसको घरमा नित्य भागवतको पाठ हुन्छ, नित्य भागवतको चर्चा हुन्छ, त्यो घर तीर्थ हो, त्यहाँ बस्नेवालाको पनि मुक्ति हुन्छ। वसतां पापनाशनम्। त्यसैले अश्वमेध सहस्राणि वाजपेय शतानि च, हजारौं अश्वमेध, हजारौं वाजपेय, सैकडौं वाजपेय यज्ञ गरेको फल केवल सप्ताह यज्ञले प्राप्ति गर्न सकिन्छ। गङ्गा, गया, काशी, पुष्कर, प्रयाग जानुभन्दा पनि ठुलो धर्म सप्ताह यज्ञबाट प्राप्ति हुन्छ। त्यही भएर सप्ताह यज्ञ गर्नु। जसले नित्य एक श्लोक वा आधा श्लोक पाठ गर्छ नि, त्यो भगवानको प्यारो भई अन्ततोगत्वा भगवानकै लोकमा पुग्छ। त्यही भएर नित्य भागवतको पाठ गर्नु, नित्य एउटै श्लोकलाई नित्य दोहोऱ्यायो भने त भयो, अलग अलग पढ्नुपर्छ भन्ने छैन। जान्नेले त पढ्ने, एक अध्याय, दुई अध्याय, तीन अध्याय पढिरहने, आएन भने एउटै श्लोकलाई दोहोऱ्याएको दोहोऱ्याइ गर्ने। आज पनि त्यही पढ्ने, भोलि पनि त्यही पढ्ने, पर्सि पनि त्यही पढ्ने, भागवतकै श्लोक हो।
हैन? यो चाहिँ कस्तो छ त भन्दाखेरि एउटा त्यो चिनीको बनाइन्छ नि एउटा हात्ती, चिनीको हात्ती, अनि त्यसको चाहिँ त्यो गोडा पक्रियो भने गुलियै हुन्छ, सुँड पक्रियो भने गुलियै हुन्छ, कान पक्रियो भने गुलियै हुन्छ, किन्तु त पुरै चिनीको हो नि त। त्यस्तै यो पनि एउटा साक्षात रसमय भागवत हो। जुनै जति नै एउटा श्लोक अथवा आधा श्लोक पक्रिए पनि त्यसले मुक्ति नै दिलाउँछ। र भागवत प्राय सबैलाई याद छ, एक दुईवटा श्लोक त होइन, हामी सबैलाई याद छ। कृष्णाय वासुदेवाय, त्यहाँभन्दा अगाडि के? प्रणत क्लेशनाशाय, यो दशम स्कन्धको श्लोक। कायेन वाचा मनसेन्द्रियैर्वा करोमि यद्यत् सकलं परस्मै। ल सबैलाई याद रहेछ, यो एकादश स्कन्धको श्लोक। ल ध्येयं सदा परिभवग्नमविष्टदोहं, यो पनि आउँछ, यो पनि एकादश स्कन्धको श्लोक। ल प्राय प्राय यी श्लोकहरू, धेरै श्लोकहरू हामीलाई याद छन्, ती भागवतकै हुन्। र ती भागवतका श्लोकहरू नित्य गुनगुनाउनाले आज समस्त पाप ताप सन्तापहरूबाट छुटेर भगवानको प्यारो भइन्छ भनेर बताउनुहुन्छ। कोटि जन्म कोटि कृतं पापं नश्यते नात्र संशय यश्च भागवतं शास्त्रं वाचयदर्थतो निशम। कोटि कोटि करोडौँ जन्मसम्म गरेको पापहरू सबै नाश भएर जान्छ जसले भागवतलाई नित्य दर्शन गर्छ, नित्य पूजन गर्छ। आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पीता। यहाँ बताउनुहुन्छ जन्मिएर ठुलो हुन्जेलसम्म आजन्ममा एकचोटि मात्रै पनि भगवानको श्रीमद् भागवत महापुराण रूपी अमृतलाई श्रवण गरेन भने त्यसको जीवन चाण्डालको जस्तो, गधाको जस्तो र यो पृथ्वीको भार मात्रै हो, जिउँदै शव समान हो। कसले भन्छ? धिक्तम नरम पशुसमम भुवि भारभूता। त्यो मान्छेलाई धिक्कार छ जसले जीवनमा एकचोटि मात्रै पनि यो कथा सुन्दैन। कसले भन्यो? हामीले होइन नि फेरि। एवं वदन्ति दिवि देव समाज मुख्य, यस्तो भन्छन् स्वर्गका देवताहरूका मुखियाहरू। पृथ्वी लोक पाएर भागवत एकचोटि पनि सुन्दैन भने त्यसको जीवन धिक्कार छ, यस्तो भन्नुहुन्छ। त्यसैले दिनानाम नियमो नास्ति, दिनको कुनै नियम छैन, सधैँ सुन्दा हुन्छ, वर्षै दिनभरि सुन्दा हुन्छ, तर सत्यमा रहनु पर्यो, ब्रह्मचर्यमा बस्नु पर्यो। अब यो सकिँदैन। त्यसैले विशेषोत्र सुखाज्ञया, त्यसैले विशेष गरेर 7 दिनमा सुन्नु, 7 दिनको व्रत त बस्न सकिन्छ नि त। त्यसैले विशेष गरेर 7 दिनमा यो कथालाई सुन्नु। यहाँ भन्नुहुन्छ योगात् गर्जति सप्ताहो ध्यानात् ज्ञानात् च गर्जति किं ब्रूमो गर्जनं तस्य रे रे गर्जति गर्जति। सप्ताहको के कुरा गर्नु? योगभन्दा पनि सप्ताह यज्ञ श्रेष्ठ हो, ध्यानभन्दा पनि सप्ताह यज्ञ श्रेष्ठ हो, ज्ञानभन्दा पनि सप्ताह यज्ञ श्रेष्ठ हो। त्यसैले किम ब्रूमो गर्जनम, सप्ताहको श्रेष्ठताको म के वर्णन गरौँ? रे रे गर्जति गर्जति, संसारमा यो जति पवित्र र यो जति महत्त्वपूर्ण अर्को कुनै साधन हुनै सक्दैन। त्यसैले भागवत यति महत्त्वपूर्ण कसरी भयो? मनमा शङ्का आयो, यति धेरै महत्त्वपूर्ण भागवत एक दिनको कुरा हो। प्रभास क्षेत्रमा जब यदा कृष्णो धरां त्यक्त्वा सपदं गन्तुमुद्यत, जब भगवान यो धराधामलाई त्यागेर आफ्नो गोलोकधाम जानको लागि तयार हुनुभयो, गोलोकधाम जानको लागि तयार हुनुभयो, अनि त्यतिखेर प्रभास क्षेत्रमा बस्नुभएको कन्हैयालाई उद्धवजीले गएर प्रश्न गर्न लाग्नुभयो।
उद्धवजीले भन्नुहुन्छ, त्वं तु यास्यसि गोविन्द भक्त कार्यं विधाय च मच्चित्ते महती चिन्ता तां श्रुत्वा सुखमावह। हे गोविन्द, तपाईँ त यो धरती छोडेर जाँदै हुनुहुन्छ, तर यो धरतीमा हजुर आउनुको मुख्य उद्देश्य के हो थाहा छ? धरतीमा भगवान आउनुको मुख्य लक्ष्य के हो? धर्मको उत्थापन गर्न, धर्मको रक्षा गर्न। गीतामै भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय च साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हैन? धर्म स्थापनाको लागि, अधर्म समाप्तको लागि धर्ममै तनु धारण गरी भगवान यो धरतीमा आउनुहुन्छ। तर प्रभु, आज धर्म खोज्नको लागि सारा जीव जगत तपाईँको चरणमा आउँछ, तर तपाईँ गोलोक गइसकेपछि धर्म कहाँ जाला? मच्चित्ते महती चिन्ता, मेरो चित्तमा यो ठुलो चिन्ता छ, प्रभु तपाईँ गोलोक गइसकेपछि धर्म कहाँ जान्छ? धर्म खोज्दै मान्छेले कहाँ जानु? प्रवासे चिन्तय धरी, प्रवासमा चिन्तन गर्न लाग्नुभयो भगवानले। के गरौँ त अब धर्मलाई संरक्षण गर्न? स्वकीयं यत् भवेत् तेज तच्च भागवते दधात। आफ्नो जुन तेज थियो नि, हेर्दा हेर्दै भगवान कृष्णको शरीरबाट एउटा दिव्य तेज निक्लियो अनि त्यो तेज गएर भागवत रूपी ग्रन्थमा गएर अन्तर्ध्यान भयो। त्यहीँदेखि यो भागवत तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरि, त्यहीँदेखि श्रीमद् भागवत भगवानको वाङ्मयी मूर्ति भयो। वाङ्मयी मूर्ति भनेको शब्दरूपी मूर्ति हैन। आज भगवान श्रीकृष्ण प्रत्येक शब्दमा हुनुहुन्छ, प्रत्येक अक्षरमा हुनुहुन्छ। भागवतका प्रत्येक अक्षर प्रत्येक शब्दमा भगवान विराजमान हुनुहुन्छ, किनभने भगवानको तेज यही भागवतमा आएर अन्त्य भएको छ। त्यहीँदेखि भागवतलाई प्रत्यक्ष वाङ्मय मूर्ति भनिन्छ। ल बोलो भागवत भगवानको। यसरी कथा भइरहेको थियो। कथा हुँदा हुँदै एउटा आश्चर्यचकित घटना घट्यो। कस्तो खालको? भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसाभिरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। एउटा आश्चर्य भयो, दुईटा छोरा मान्छे, एउटी छोरी मान्छे, तिनटै युवा र युवती पुरा नाच्दै पो आउँदैछन् त्यो कथा सुन्नलाई। त कहाँबाट आयो होला, को होला? आज सबैले तर्क गर्न थाले, कहाँबाट आए, को होलान्, कहाँ कता जाने होलान्, कति राम्रा युवा युवती रहेछन्। कथम प्रविष्टा कथमागतेयम, कहाँबाट यी प्रविष्ट गरे? सबैले तर्क वितर्क गडाङगुडुङ गडाङगुडुङ कुरा गर्न थाले। नयाँ मान्छे कोही आयो भने हामीलाई पनि त चासो हुन्छ नि त, होइन मैले त बोलाएको मान्छे होइन, तिमीले हो कि क्या सुरु हुन्छ नि त फेरि। तिम्रातिरका मान्छे हुन् कि मेरातिरका हुन् कि को हो को हो? नयाँ मान्छे आउँदा गडाङगुडुङ त भइहाल्छ। अब त्यस्तै गडाङगुडुङ त्यहाँ चल्न थाल्यो। अब व्यासजीले त मन सम्हाल्नु पर्यो। ए शान्त हुनु शान्त हुनु, म परिचय दिलाउँछु। यो नयाँ मान्छे कोही होइन, जसको लागि हामीले यो भागवत लगायौँ उहाँहरू नै हो। कसको लागि लगायौँ? भक्ति ज्ञान वैराग्य। ती युवती भनेकी भक्ति हुन्, यी युवा भनेका ज्ञान र वैराग्य हुन्। ल क्या कायदाको कथा है भन्नु।
भगवद्भिरध्यैव कृतास्मि पुष्टा कलिपरनष्टापि कथा रसेन काहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्रह्मा इदं तां गिरिमुचिरेते। भवद्भि अद्यैव कृतास्मि पुष्टा, हजुरले आज कथा सुनाएर मेरा छोरा ज्ञान र वैराग्यलाई उठाइदिनु भयो। अहो भाग्य मेरो, जो हजुरले करुणा पर हजुरले आज मेरा ज्ञान वैराग्यलाई स्वस्थ बनाइदिनु भयो। ज्ञान वैराग्य जाग्ने भनेकै कथा सुनेर रहेछ, भागवत सुनेर, अरूबाट जाग्दैन। बडा बिहोस भएर सुतेको सुतेको हैन कि गुर्जर पुग्छ, अहङ्कारमा पुग्छ, गुर्जरै जीर्णताम गत है, आइहाल्यो भने अहङ्कारतिर जान्छ। म त धेरै ज्ञाता पो भएँ, त्यतातिर जान्छ। तर भागवत जुन एउटा भक्ति ग्रन्थ हो, यसले समर्पित हुन सिकाउँछ र यहाँ आएपछि ज्ञान र वैराग्य दुइटै जाग्छ। भक्ति त त्यसै पनि पुष्ट छँदैछ। आज सोध्न लागिन् कि कहाँ बसौँ, हाम्रो लागि कुन ठाउँ छ? आज ती सनत कुमारले भन्नुहुन्छ, भक्तेषु गोविन्द स्वरूप कत्री प्रेमैक धत्री भवरोगहन्त्री साथं च तिष्ठ च सुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानि। हे भक्ति ज्ञान वैराग्य, तिमीहरू तिनजनै सपरिवार भगवानका भक्तको हृदयमा गएर बस, कहिले बुढो हुनु पर्दैन, हैन? भगवानका भक्त ज्ञानी पनि हुन्छन्, वैरागी पनि हुन्छन्, भक्ति त त्यसै भइहाल्छ। भगवानका भक्तको हृदयमा गएर बस भनेर भनिदिनु भयो। त्यहाँदेखि परम पावन भगवानका भक्तहरूको हृदयमा आज भक्ति महारानी गएर विराजमान हुनुभयो र साथमै ज्ञान वैराग्य पनि भए। जहाँ भक्ति हुन्छन् त्यहाँ ज्ञान वैराग्य पनि हुने गर्छ। किन? किनकि भक्ति भनेको तब मात्रै जागृति हुने भयो जब तपाईँ त्यसको विषयमा केही जान्नुहुन्छ, हैन? तर एउटा सहज प्रेम हुन्छ, एउटा चाहिँ कर्मद्वारा गरिने प्रेम हुन्छ, हैन? साधनजन्य प्रेम र सहज प्रेम दुईटा प्रेम हुन्छन् है। जस्तै सहज प्रेम भनेको तपाईँ घरबाट बाहिर निक्लिनु भयो, अगाडि एउटा राम्रो बुटो छ, त्यसैसँग प्रेम भयो। त्यो बुटो हेर्दा तपाईँ खुसी हुनुहुन्छ, त्यति हो, अरू केही छैन त्यसमा, न लेना न देना। त्यसलाई देख्दा खुसी, कोहीसँग बोल्दा खुसी, सहज प्रेम क्या, तपाईँसँग बोल्दै खुसी। एकजना हरदेवाचार्य स्वामीजी हुनुहुन्थ्यो, बनारसको सिन्धिया घाट, मणिकर्णिका घाटको छेउ। म के भन्नुहुन्थ्यो भने, अरे अरे छवि, तेरे से बोलने से ही मुझे आनंद होता है, तो दिन में एक बार यहाँ पर हाजिर लगाया कर, बस थोड़ी देर तो त्यससे बात करो तो मुझे आनंद आ जाता है। सहज प्रेम। त्यस्तो सहज प्रेम कसै कसैसँग हुन्छ, कोही कसैको कोठामा केही वस्तुसँग होला, कसैको एकछिन पनि पुस्तक देखिएन भने त्यो त्यस्तो खालको हुन्छ, त्यो सहज प्रेम हो। तर साधनजन्य प्रेम भनेको चाहिँ तपाईँले जानेर प्रेम गर्नु क्या, योसँग चाहिँ मैले प्रेम गर्नुपर्छ किनभने भन्ने कुराहरू ड्यास ड्यास सम्पूर्ण कुराहरू जब त्यो कुराहरू तपाईँलाई थाहा हुन्छ अनि त्यहाँपछि प्रेम गर्दै बढ्दै जान्छ, त्यो जानेर गरेका कुराहरू भए। त्यसैले त्यो साधनजन्य प्रेम एउटा सहज प्रेम। जुन सहज प्रेम हो त्यो सहज प्रेम भनेको भक्ति हो। त्यो सहज प्रेममा उनका छोरा हुँदैनन् ज्ञान र वैराग्य, तर साधनजन्य प्रेममा चाहिँ ज्ञान वैराग्य हुन्छ। र साधनजन्य प्रेम पनि ज्ञान वैराग्यले युक्त छ भने त्यो मुक्ति प्रदायी हो।
सहज प्रेम पनि तपाईको के छ भने अनन्य छ भने त्यो पनि मुक्तिप्रद। अनन्य, तर अनन्य चाहिँ हुनु पर्यो सहज प्रेम। तपाई बाहेक मेरो अर्को कोही पनि छैन, यो अनन्य। न अन्य अस्ति मम कश्चित, तपाई बिना मेरो अर्को कोही पनि छैन, त्यो चाहिँ अनन्य हो। र अनन्य भक्ति भयो भने त्यसबाट पनि मुक्ति सम्भव छ। र यहाँ बताउनुहुन्छ संसारको सबैभन्दा धनी मान्छे, संसारको सबैभन्दा धनी मान्छे को होला? हेर्नु त, संसारको सबैभन्दा धनी हामीले के के को नाम लियौँला, तर यहाँ भन्नुहुन्छ सकल भुवन मध्ये निर्धनास्तेपि धन्य। जोसँग फुटेको कौडी छैन त्यो पनि धनी, तर उसँग के हुनु पर्यो? भगवानको भक्ति हुनु पर्यो। भगवानको भक्ति छ भने संसारको सबैभन्दा ठुलो धनी त्यही हो। किन धनी कसलाई भनिन्छ भन्दा जोसँग श्री लक्ष्मी हुन्छ, धन सम्पत्ति हुन्छ। तर त्यो धन सम्पत्ति कहाँबाट आउँछ भन्दा भगवती पराम्बा लक्ष्मी माताको कृपाले आउँछ। त्यो लक्ष्मी माता कहाँ हुनुहुन्छ? भगवान नारायणको चरणमा हुनुहुन्छ। जसले परम पवित्र भक्ति गर्छ त्यसको हृदयमा नारायणलाई बसाउँछ र जहाँ नारायण त्यहाँ लक्ष्मी, त्यसैले जहाँ लक्ष्मी त्यही धनी। संसारको सबैभन्दा धनी व्यक्ति त्यही हो जसको हृदयमा अनुपायनी भक्ति हुन्छन्। ब्रूमोत्रते किमधिकं महिमानमेतत्। त्यसैले अब म भगवानको महिमाको विषयमा के भन्नु, यही भक्ति नै सबैभित्र आओस् र तिनै भगवान कृष्णको सम्झना कहिले नटुटोस्, तिनै कृष्ण भगवानको जहिले पनि याद आइरहोस्, उनैको भक्ति बढिरहोस्, उनैको प्रेममा यो जीवन पूर्ण रूपमा न्यौछावर भइरहोस्। भगवानसँग हामीले गर्ने प्रार्थना पनि त्यही हो। हे प्रभु, तपाईँको सम्झना, तपाईँको भजन, तपाईँको भक्ति यो जीवनमा कहिले पनि नछुटोस्।